नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूले छलफल सहमति उन्मुख भएको दावी गरेका छन्। कार्यदलमा रहेका सत्ता पक्षका सदस्यहरूले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस विगतको भन्दा लचक देखिएको भन्दै अर्को बैठकमा टुङ्गोमा पुग्ने विश्वास व्यक्त गरेका छन्। गृहमन्त्री रवि लामिछानेको नामसहित समावेश गरेर छानबिन समिति बनाउनु पर्ने अडानमा कंग्रेस रहेकाले विषय लम्बिएको हो। आज बिहान कानून मन्त्रालयमा कार्यदलको बैठक बसेको थियो। बैठकपछि कार्यदलका संयोजक एवं कानून मन्त्री पदम गिरीले विभिन्न विकल्पमा छलफल भइरहेको र छलफल उपलब्धिमूलक भएको बताउनुभयो।
आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बीचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद शिशिर खनालले अघिल्लो दिनको तुलनामा आज कंग्रेस लचिलो बनेर प्रस्तुत भएको बताउनुभयो। उहाँका अनुसार कंग्रेस सदस्यहरूले सत्तापक्षको प्रस्ताव ल्याउन भनेका थिए। खनालले एक व्यक्तिको नाम समावेश गरी समिति बनाउने कुरामा रासोपा तयार नरहेको जिकिर पनि गर्नुभयो। यद्यपि मध्यमार्गी प्रस्ताव आए रासोपा टीओआर बन्ने क्रममा छलफलमा नबस्ने पनि उहाँले बताउनुभयो।
एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बीचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले। अस्ति हाम्रो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने हामी बस्दाखेरि अप्ठ्यारो हुन्छ भने टिओआर बन्ने क्रममा हामी नबस्दा पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। मैले त्यो कुरा पनि आज राखेँ। टिओआर बन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ बसिराख्नु जरुरी छैन पनि भने। एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु।
नेपाली कंग्रेसले कुनै पनि हालतमा समिति बन्नुपर्ने अडान लिएको छ। प्रमुख प्रतिपक्षीले उठाएको विषयमा समझदारी खोज्न आफूहरूले भनेको सांसद जीवन परियारले बताउनुभयो। त्यसैभरका सहकारी पीडितलाई सम्बोधन हुने गरी गृहमन्त्रीको समेत नाम जोडिएकाले उहाँसहितको समिति बन्नुपर्ने कंग्रेसले जनाएको छ।
माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकम Gorkha media networks, Galaxy television लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ गृहमन्त्री एवं उप प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ। एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा पुनः बस्ने गरी सहमति भएको छ।
नेपाली कंग्रेसले गृहमन्त्री लामिछानेमाथि समिति नबनेसम्म संसदको विरोध कायमै रहने जनाएको छ। आजको प्रतिनिधि सभा बैठक पनि सभामुखले पेलेरै सञ्चालन गर्नुभयो। कंग्रेसको नाराबाजीका बीच दल विभाजन सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिएको छ। सहकारी प्रकरणमा गृहमन्त्रीलाई कानूनी दायरामा ल्याउने कंग्रेसको तयारी जोडबलका साथ अघि बढेको देखिन्छ।
यो हो नेपाली रेडियो